सो आज चाहिँ यो मोबाइलको डिस्प्ले फेर्न जाँदैछु। सो यसलाई चाहिँ मैले पहिले हल्का खोलेर राखेको छु, अलिक खोल्न गाह्रो हुन्छ त्यो भएर हाल्ने मैले पहिले खोलेर राखेको थिएँ हल्का, त्यसैले अब यसलाई निकाल्ने। पहिला यो निकालिसकेपछि ट्याक्क यो पहिला फिङ्गर प्रिन्टको यसरी हटाउने, यो यता राख्ने यसरी भयो। यो यसको स्क्रुहरू मैले पहिला निकालेको थिएँ। सो पहिला चाहिँ ब्याट्री निकाल्ने यसरी, त्यसपछि यसको यो फ्लेक्स निकाल्ने। अब चाहिँ यो निकाल्ने यसको ट्याक्क निकाल्ने, ट्याक्क यसरी खोल्ने सबै, त्यसरी साइडमा राख्ने। त्यसपछि यहाँबाट यो छुटाउने, ट्याक्क यसरी छुटाएपछि अब चाहिँ डिस्प्ले खोल्नलाई, डिस्प्ले निकाल्नलाई मसित सक्सन छैन। सो त्यो यसरी तान्ने होला, त्यसैले मैले चाहिँ यसलाई टक्क यसरी तताएर क्यामेरातिर नलाने लाइट, क्यामेरा यतातिर नपार्ने, नत्र क्यामेराको लेन्स ड्यामेज हुनसक्छ। सो यसरी यसलाई लाइटरले गरम गरेपछि ट्याक्क यता फुटेकोतिर या कतैतिर यसरी एउटा खास त्योभन्दा पातलो हो क्या हाल्ने, मसित चाहिँ अहिले छैन क्या, कता गयो त्यो राखेको के अरे, राखेको ठाउँमा सामानै भेट्दैन मैले कहिले, गाह्रो छ हौ, गाह्रो छ भनेको। सो मैले त्यता माथिबाट हालेँ, राम्रो छिर्छ एउटा, त्यसरी छिराउनु। यो चाहिँ पहिला फेरेको रहेछ, हो तगडा गम हाल्दैछ, त्यसैले निस्किन अलिक गाह्रो भएछ। सो धेरै जबरजस्ती पनि गर्नुहुन्न, नत्र साइडको फ्रेम खराब भयो भने जान्छ फेरि। यो मैले ट्याक्क लगाएर सो यसरी खुल्यो यो चाहिँ होइन, योभन्दा खोल्यो मैले जबरजस्ती, किनकि टुल छैन त्यति, त्यसरी जबरजस्ती गरेको। सो यो चाहिँ खुल्यो डिस्प्ले। डिस्प्ले हाल्न त राम्रोसित हालेको थियो पहिला पनि, फेरि जस्तो छ के अरे हेर्दा त है, फेरि जस्तै छ हेर्दा, फेरेकै हो कम्पनीको हो। सो यसलाई साइड लगाइदिएँ। अब यसको काम चाहिँ के गर्ने काम भन्दाखेरि फेरि सिसाहरू हटाउने साइड साइडको। त्यसपछि अब यसलाई टक्क यहाँ राम्रोसित राखेर यहाँ क्लिन गर्ने, एकदम केयरफुली सब क्लिन गर्ने, गमहरू जति पनि छ सबै एकदम क्लिन पार्नुपर्छ यहाँ। सो देख्न सक्नुहुन्छ यहाँनिर भएको गमहरू यो सबै यसरी छ गमहरू, यो सबै चाहिँ यसरी क्लिन गर्नुपर्छ है, सबै गमहरू हटाउनुपर्छ यहाँ यसरी। सो म यो हटाउँछु, त्यसपछि सुरु गरौँला है यसको भिडियो चाहिँ अलिक हटाउँछु म। सो यसलाई चाहिँ यो कुना काप्चा साइडको यो छ नि यो खालीहरू सबैलाई एकदम राम्रोसित क्लिन गर्नुपर्छ। सो क्यामेरा पनि थोरै डर रहेछ, अगाडि पछाडिको मात्रै छैन अगाडिको रहेछ। भनेपछि यसलाई थोरै हल्का, सो क्यामेरालाई चाहिँ हल्का यस्तो रुईले हल्का पहिला सफा गर्ने, सफा गरेर राख्ने। यो ब्याट्रीको हाइट ठुलो छ, त्यहाँ चाहिँ केही निक्दैन है, यसरी राख्यो भने त्यो क्यामेरा चाहिँ भुइँमा छुँदैन, त्यो भएर राखेको यसरी। सो मोबाइल त यो भयो। सो डिस्प्ले चाहिँ यो डिस्प्ले चाहिँ क्वालिटी राम्रो छ। सो अब चाहिँ डिस्प्ले हाल्ने प्रोसेस अब सुरु गरौँ। त्यसको लागि सुरुमा डिस्प्लेलाई चाहिँ कसरी एडजस्ट गर्नुपर्छ भन्दा ट्याक्क लाएर यहाँनिर सानो एउटा यो फोहोर हुन्छ यस्तो खालको यो सानो पेपरहरूलाई डबल साइडेड हुन्छ टेप चाहिँ, यो टेपै होइन, चाहिँ अलिक केयरफुली निकाल्नुपर्छ यसरी। यो मात्र सो यो मात्र निस्क्यो। त्यसपछि यसलाई चाहिँ ट्याक्क लाएर अलिक टपक्क पार्ने यता, त्यसपछि यहाँनिर यसरी चाहिँ यसलाई डिस्प्लेलाई पत्तालाई यसरी चप्काइदिने है।
यहाँ चपाउन जरुरी छ। सो यो चपिसकेपछि अब के गर्ने भने एकछिन साइड लगाउने। अब चाहिँ यो वाला गम किनेर लिएर आउने मार्केटबाट। त्यसपछि मजाले लगाउने यताउता, यो ठ्याक्क क्यामेराको माथि नलगाउने, अरू ठाउँमा सबैमा लगाउने है। मजाले त्यो यसरी जताततै गम लगाउने। यसरी गम हालिसकेपछि झट्ट लगाएर डिस्प्लेको पत्ता यसरी सिधा गराउने, हल्का सिधा। त्यसपछि चाहिँ नि यसरी हाल्ने, एउटा हालेपछि यता निस्किनु पऱ्यो दुईवटा पत्ता। सो त्यसपछि यसरी आरामले प्लेस गर्ने। सो त्यसपछि यहाँ फिक्स भयो। अब चाहिँ एकैछिनलाई यसरी राखेर होइन, अब चाहिँ यो लगाउँदा हुन्छ। अब जसरी पहिला तलको लगाइदिने, यसरी तलको लगाएर चाहिँ त्यसपछि लगाइदिने, यसरी यो लगाएर। सो यहाँ चाहिँ यसरी छिटो छिटो लगाउने, धेरै हतार नगर्ने तर हल्का छिटो लगाउने भनौँ न। त्यसपछि पहिला यो डिस्प्लेको पत्ता यसरी टाँस्ने मजाले अलि है। त्यसपछि चाहिँ सो यहाँ चाहिँ लगभग लगभग बसेछ जस्तो छ। सो पत्ता टाँस्यो, डिस्प्लेको पत्ता टाँस्यो हामीले होइन। त्यसपछि यो पत्ता टाँस्ने, अब फिङ्गर प्रिन्टको टाँसियो, यो टाँसियो। त्यसपछि अब मजाले यो लगाउने, यसरी टिक्क लगाएर त्यसपछि चाहिँ यसको पनि स्क्रुहरू लगाउने। अब च्याप्छु। सो यसरी छिटो यो लगाएर अब चाहिँ ट्याक्क यसको कभर बन्द गरिदिने राम्रोसित है, टक्क पारेर यसरी गरेर टपक्क। सो पर्फेक्ट खुल्यो यो। सो अब यसमा चाहिँ अब बल्ल रबर अप्लाई गर्ने हामीले है, यो माथि नै छ। सो मोबाइल चाहिँ खुल्यो, मोबाइल पर्फेक्ट छ। मलाई लक चाहिँ थाहा छैन है, बनाउनु दिएको मोबाइल हो। ठिक छ, डिस्प्ले ठिकै छ, मैले चेक गरेर लिएर आएको थिएँ। सो अब यसलाई बन्द गरिदिउँ। त्यसपछि यसरी दुई सबको बनेर हामीले लक लगाइदिनुपर्छ अब यहाँ है। अब अफै गरेर राखिदिन्छ मोबाइल, सरी रिस्टार्टमा यसरी अफै गरेर राख्ने हुन्छ।
रबर चाहिँ लाउनुपर्छ है, जसरी भए पनि। राम्रोसित छोपियोस् भनेर। सो ठिक छ, भइहाल्यो नि। र यति नै हो, अरू त मोबाइल त ठिकै छ, डिस्प्ले ठिक छ एकदम। सो यसै गरी हो डिस्प्ले चेन्ज गर्ने घरमै। टुल पनि देख्नुभयो, धेरै केही लागेन,